त्यो शब्द हामी टेलिभिजनको स्क्रिनमा भन्न सक्ने स्थितिमा छैनौँ, किनभने उनले जुन शब्दावली प्रयोग गरेका छन् त्यो शब्दावली एकदम अश्लील अशिष्ट शब्दावली प्रयोग गरेका छन्। उनले लेखेको उक्त स्ट्याटसमा अश्लील शब्द प्रयोग गर्दै दुई छिमेकी मुलुक चीन र भारत सँगै अमेरिका र नेपालका ठूला राजनैतिक दलहरूको समेत नाम उल्लेख गरेका थिए। केही मिनेटमै व्यापक आलोचना बढ्न थालेपछि उनले त्यो स्ट्याटस हटाए पनि त्यसले उठाएको बहस अझै थामिएको छैन। पछिल्लो समय बालेनमाथि अन्तर्राष्ट्रिय शक्तिसँग नजिकिएको र साँठगाँठ गरेको आरोप लाग्दै आएको छ। विशेषतः जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माणमा अदृश्य शक्ति बनेर भूमिका खेलेको भन्ने आरोप बारम्बार उठ्दै आएको थियो। अब उनले चीन, भारत र अमेरिकासम्मको नाम समेटेर अभिव्यक्ति दिएपछि ती आरोपहरूलाई अझ बलियो बनाएको विश्लेषण गरिँदैछ। यस घटनापछि सामाजिक सञ्जालमा बालेनको समर्थन र विरोध दुवै तीव्र बनेका छन्। कसैले उनलाई निडर मेयर भन्दै बचाउ गरिरहेका छन् भने कसैले राजनैतिक सीमाना नबुझ्ने गैर राजनैतिक व्यक्तित्व भन्दै कडा आलोचना गरेका छन्। बालेनले भने अहिलेसम्म यस विषयमा कुनै औपचारिक प्रतिक्रिया जनाएका छैनन्, तर उनको मध्यरातको एक पोस्टले फेरि एकपटक राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीति तातेको छ। कतिपयले भन्छन् उनले गरेको विकासको कुरा, उनले चालेका कदमका कुरामा व्यापक रूपमा समर्थन जनाइए तापनि जुन उनका बोली छन् तैपनि मध्यरातमा जुन स्ट्याटस लेख्ने एउटा बानी छ त्यो कारणले गर्दाखेरि उनी पटक पटक विवादमा आएका छन्। कतिपयले उनलाई दुर्व्यसनी गर्ने भनेर संज्ञा दिएका छन्, कतिपयले उनलाई अपरिपक्व मेयर भनेका छन्, कतिपयले निडर मेयर भनेका छन्। तर बालेन शाहले जुन हिजो राति मध्यरातिको जुन अश्लील हरकत गरेका छन्, त्यो जुन उहाँको लेखाइ छ, अन्तर्राष्ट्रिय जगतलाई जुन चिडाउने खालको एउटा लेखाइ छ, त्यो लेखाइले उनको आफ्नै ओज र गरिमा घटाएको भन्ने खालले पनि विश्लेषण हुन थालेको छ।